होइन, माइलो दाईको चाहिँ मलाई अलिकति के चित्त बुझेन भने त्यो वकिल भन्ने आतेपाते खातेलाई अहिले फेरि मोड दिएर के गर्नु खोजेको? मेरो भोला मेरो हातमा छ भनेर भन्छ उसले होइन, जबकि म एक्लै हिँड्छु, त्यसलाई ठोकेर हिँडेको मान्छे जमानादेखि होइन, त्यसको भोइस छ न केही छ।
हजुर।
पहिचान बनाउन सक्छ भने आफ्नो पहिचान बनाऊ, मेरो नाम लिएर किन गरेको? फर इक्जाम्पल ब्रान्डेडको नाम लिएर वकिल किन जाने? वकिल रियल लाइफको 8 क्लास फेल छ, त्यो ठुलो कुरा गरेर हुन्छ दाइ। तपाईँलाई नि अगाडि आउँछ जय जयकार गर्छ, पछाडि तपाईँलाई ठोक्दै हिँड्छ, त्यही वकिलले ठोक्छ।
अनि ओके, भनेपछि अब भाइहरूको चाहिँ भोला ग्याङको यानि कि भोला ग्याङको माग चाहिँ के हो त? माइलो दाइसँग चाहिँ हुन्छ नि त एउटा डिल हुन्छ, यो गरिदियो हुन्छ।
ल भोला ग्याङको माग के हो भने चाहिँ नेपाली जनता इच एन्ड एभ्री वानलाई रेस्पेक्ट गर्नु पर्यो, हो कि होइन? तपाईँको लाइफमा जस्तो कि 150 जना छ, 150 जना जो पनि आएको छ आफ्नो व्यस्त समय निकालेर तपाईँको लागि आएको छ। जस्तो काम गर्दाखेरि म कसैको अन्डरमा जागिर भएर जाँदाखेरि मलाई पे गर्छ उनीहरूले, पैसा पाउँछु मैले।
यस,
म त निस्वार्थ भावनाले आएको हो नि त, तपाईँको गाली खान आएको हो त। मैले ट्याप ट्याप गरेन गाली गर्ने होइन, मैले लाइभ सेयर गरेन गाली गर्ने, त्यो त मिलेन नि।
होइन।
हामी नेपाली जनता हो नि त। कतिजना खाडीमा बस्ने दाजुभाइलाई गिफ्टिङ कसरी गर्ने थाहा हुँदैन, कतिलाई टिकटक कसरी इन्स्टल गर्ने पनि थाहा हुँदैन, अरूले गरिदिरहेको हुन्छ। त्यो टाइममा 5000 हान्नै पर्यो, मेरो बिग म्याच छ, हानेनस् भने नेपालीको बेइज्जत हुन्छ, त्यो शब्दहरू प्रयोग गर्नु भएन होइन। म नाम कमाउन आएको होइन, मलाई यो गेम खेलेर बस्न मलाई मन पनि पर्दैन, म त्यस्तो मान्छे पनि होइन। अहिले मेरो एकाउन्ट वार्निङमा आएर म आफ्नै लाइफ खोलेर एक्लै म आफै ठोक्दै बस्छु, आफ्नो सेल्फ सेटिस्फ्याक्सन गरेर बस्छु। अनि बिउ जस्तो नातिनी सम्मानको केटीसँग मायाको नाटक रचेर दुनियाँ भ्युवर्सलाई चुतिया बनाएर प्राइभेटमा कुरा गरेर के गर्न खोजेको? अहिले भर्खर नेपालमा बसेको बुढापाकाहरूले पनि भर्खरको केटी पटाउन सकिन्छ, यसलाई मैले आफ्नो बनाउन सक्छु भनेर घर परिवार सम्पत्ति त्यागेर बाटोमा आइसकेका छन्, कतिले सुसाइड गरेका छन्। त्यसको चाहिँ जिम्मा कसले लिने? आदरणीय दाई भन्नुभयो, आदरणीय काम के गर्नु भएको छ नेपाली समाजमा? तपाईँले आदरणीय काम के गर्नु भएको छ? 1 रुपियाँ सहयोग गर्नु भएको छैन। तपाईँलाई हिजोको दिनमा मैले भनेका थिएँ भोला ग्याङ लगायत रातो टाउकीले 1 लाख दिन्छ, तपाईँले 1 लाख रुपियाँ उठाउनुहोस्, 2 लाख रुपियाँ गरिब दुखीलाई सहयोग गरौँ भन्दाखेरि तपाईँले छैन मसँग भन्नुभयो। कसरी छैन? त्यत्रो पैसा कमाउनु भएको छ, ठिक छ, हामी त गेम खेलेर हिँड्दैनौँ, तपाईँ त गेम खेलेर हिँड्नुहुन्छ माइला दाई। तपाईँले भोलिको दिनमा पनि भन्न पाउनुहुन्थ्यो मैले सहयोग गरेको छु भनेर। भोला भनेको सधैँ गेम खेलेर हिँड्ने होस्टर बन्न आएको होइन। म 50 डिग्री घाममा काम गर्छु, तपाईँलाई ओपन च्यालेन्ज गर्छु, आउनुहोस् दुबई साउदीमा 12 देखि 1 बजेको तातो घाममा 1 घन्टा काम गरेर देखाउनुहोस्, तपाईँलाई म लाइफ टाइम गुलाम बन्न सक्छु, बनेर दिन्छु। चुतिया बनाएर हुँदैन। मलेसियामा काम गरेँ भन्नुभयो, पैसा कमाउनु कति गाह्रो छ। रहरले करले होइन, मनबाट कसैले दिन्छ नि हानोस्। ब्रान्डेड ब्रोकाले कहिले पनि गिफ्ट हान्नै पर्छ भन्दैन। मैले देखेको छु, उसलाई चिनेको भनेको 2 वर्ष 3 वर्ष भइसक्यो। मनले कसैले हान्छ हानोस्, नहानोस् बाल छैन, आफ्नै हान्नै पर्छ साला चुरा लगाएर बस्छ, त्यो भन्न सुहाउँछ दाइ। 1000जना भ्युवर्स कमेन्ट अफ गर्नुपर्छ किन? गल्ती छैन। मैले भ्यागुतेलाई ठोकेको होइन, उसको चरित्र सुधार गर्नु पर्यो, चरित्र जुन क्यारेक्टर छ त्यो सुधार गर्नु पर्यो भन्नु खोजेको दाइ, त्यति हो।
ओके भोला ग्याङ, मलाई फलो ब्याक गरिराख, म भरे यसको बारेमा हामी बसेर जनरल मिटिङ गरौँला माइलो दाइसँग पनि होइन, नर्मल तरिकाले मुख त छाड्दैन तिमीले, मलाई थाहा भइसक्यो होइन, फलो ब्याक देऊ।
मुख छाड्दैन दाइ। अहिले म तपाईँलाई थाहा तपाईँले नि मलाई मामु भन्नुहुन्छ, पछाडि मैले पनि भन्छु होइन, मेरो पनि संस्कार छ, मेरो आमाबाउ छ, म पनि राम्रै फ्यामिलीमा हुर्केको होइन। अगाडि हुँदा कसरी कुरा गर्नुपर्छ र पछाडि कसरी कुरा हुन्छ त्यो मलाई पनि थाहा छ दाइ होइन। हामी मिलेरै हिँड्नुपर्छ भन्ने अगाडि हुँदा रेस्पेक्ट गर्छु कि दाइ, पछाडि दाइले पनि मलाई गाली गर्नुभयो, 32वटा बङ्गाएर झार्छु भन्नुभयो, अझै मलाई नेपालमा जेल हाल्छु भन्नुभयो। 2 महिना भयो दाइ कपडा सपडा प्याक गरेर बसेको, घरतिर जाम भनेको कोही आउँदैन मामा पुलिस लिन मलाई दाइ, के गर्ने? लौ न नेपाल झिकाइदिनु पर्यो।
ठिक छ, यो विषयमा म अब खाना खाएर आउँछु, माइलो दाइलाई पनि जोडौँला, नर्मल तरिकाले कुरा गरौँ। मेरो माग यो हो, तपाईँले यो गरिदिनु पर्यो।
म नर्मल तरिकाले हुन्छ, फिटम्यान दाइले पनि सपोर्ट गरिराख्नु भएको छ मलाई होइन। अनि चाहिँ तपाईँको विष्णुलाई अलिकति सम्झाउनु दाइ होइन, तपाईँको नाम बदनाम गर्दै हिँड्छ, जहाँ पनि कमेन्ट गर्छ मलाई गाली गर्छ, त्यसलाई अलिकति सुधार्नुहोस् होइन दाइ, त्यसको कारणले तपाईँले गाली खानुहुन्छ दाइ
ओके, म उसलाई पनि खबर, म उसलाई पनि खबर गरिदिउँला, केही टेन्सन नगर। बेनु ब्रदर, लभ you है, म खाना खान आउँछु।
होइन। आयो तपाईँको सपोर्टहरू म मान्छु, MT15 brother पनि सबै हाम्रै साथीभाइ हो होइन, यो गेम सिध्याउनु नि जान्नु त होइन। केटा मलाई गिफ्ट हान्नै पर्छ भन्ने छैन, ब्रान्डेड बोकालाई हानिदिनुहोस् होइन।
ल, यो गेम सिकाएर म खाना
म चाहिँ आफ्नो कुरा राख्नलाई आएको यहाँ होइन, गेम खेल्नै पर्छ भनेर पनि होइन केटा होइन, म त्यस्तो गेम खेलेर हिँड्ने मान्छे पनि होइन होइन, सबैलाई थाहा छ होइन। म त्यसरी गर्दैन पनि हिँड्दिनँ। म चाहिँ उसको विरोधी होइन, चरित्रको विरुद्धमा दाइ, भ्यागुते माइलाको विरुद्धमा होइन। जुन क्यारेक्टर देखाएको छ झुक्दै नझुक्ने, आज अफिसियल कालुले पनि भन्नुभयो म कसैको ब्रोडमा जाँदिनँ भनेर भन्यो, भाइ जे गर्दैछस् ठोक भनेर जानुभयो दाइले पनि होइन। चरित्र सुधार गर्नु पऱ्यो नि त दाइ, मैँ भनेर हुँदैन नि त दाइ
होइन, अब यो विषयमा हामी बसेर जनरल मिटिङ गरौँला, अब दुईजना तिनजना जोड्यौँला, त्यस पछाडि बसेर आफूले पनि कुरा गर्ने, यो दाइ हो, यस्तो यस्तो गर्नु पर्यो, ठिकै छ, हामीले तपाईँलाई केही भनेको छौँ भने ल ठिकै छ, तपाईँले पनि मलाई गाली गर्नुभयो, तर यो तरिकाले जाउँ न भन्ने कुरो तपाईँले पनि माग राख्नुहुन्छ नि त ब्रदर, होइन? केही छैन।
होइन। माग राख्ने हो, अब त्यो छलफल गर्ने हो, त्यो मिटिङ निष्कर्षविहीन पनि हुनसक्छ, अर्को छलफल पनि हुनसक्छ होइन, निरन्तर जारी रहन्छ होइन, सहमति हुन पनि सक्छ। आइडी दुनियाँ मान्छे पठाउने, आइडी रिपोर्ट हान्न लगाउने त्यो त होइन नि त ब्रदर।
अनि उसकै ब्रोडमा जानुपर्ने, उसको ब्रोडमा गएपछि उसले डिसी हान्ने, म्युट हान्ने, ब्लक हान्ने।
आइडी रिपोर्ट होइन, आइडी रिपोर्ट गर्दा जाँदैन, त्यो टेन्सन नगर्नु भोला भाइ। म अहिलेसम्म म खाना खाएर आउँछु नि, जोडौँला न अनि गफ गरौँला न उहाँसँग है।
ओके ब्रदर, ओके, केही छैन, यसो मलाई रिक्वेस्ट गर्नु न आउनु भएको बेला।
ल
हस् हस्, thank you दाइ, thank you, big shout out, मनबाट माया छ है।
ल ल हुन्छ, ल हुन्छ, ल हुन्छ
ल दाजुभाइ बिचको सम्बन्ध यसरी नै रहिरहोस् है। Thank you, thank you, thank you very much, thank you, thank you.
हुन्छ brother, thank you, welcome brother.
म पनि त्यस्तो चुतियापन्थी गाली चाहिँ होइन क्या, होइन केटा हो, हामी पनि अब यस्तै हो केटा, अलिअलि मिलेरै हिँड्नुपर्छ केटा होइन। गेम सेम औ भनेको गेम खेलेरै ठोक्ने हो, अब गेम नखेलेर ठोकेर हुँदैन रहेछ। आइडी उडाइदिने, के गरिदिने के गरिदिने केटाहरू होइन, गाह्रो छ मलाई केटा, गेम हारम बाल छैन। अब कुरा भनेको यसरी पुग्यो भने त्यो वकिल साले अनपढ गवार 8 क्लास फेललाई मोड दिएर भोला मेरो हातमा छ, मेरो अन्डरमा छ भन्न सुहाउँछ केटा हो। म 3-4 दिन बिरामी भएर चुप्प लागेर बसेको, यहाँ त बाफ्रे म हिउँ भनेर हिँड्न थालेछन् साले भिखारीहरूले, साले गधा कुकुर। भोलाको आइडी यो केटा, सबैले फलो पनि गर है, 80जना नयाँ हुनुहुन्छ भने सबैले फलो गर्नुहोस् भोलालाई है। ठोक्ने हो अब मान्छे तान्दै ठोक्दै केटा, अब त यही हिसाबले हिँड्ने, अब अरू कुनै उपाय नै छैन क्या मसँग। अविनाश थापाजी आउनु भएको रहेछ, उहाँलाई पनि तानाउन त जोडिनुहुन्छ कि नै, धेरै मान्छे जोडिँदै जोडिन्न डराउँछ है, त्यो हो कि प्रब्लम, धेरै मान्छे जोडिन्न। अब यहाँ प्रीतिलाई पनि भोलालाई जोइन गर्नु, भोलालाई जोइन गर्नु भन्नु त प्रीति सुब्बा र बागलुङ्गे ठिटोलाई भोलालाई जोइन गर्नुहोस् भनेर रिक्वेस्ट गरिदिनुहोस् त एक दुईजना गएर। प्रीति सुब्बा र प्रीति सुब्बाले मलाई चिन्छ राम्ररी, प्रीति सुब्बालाई भोला लाइभमा छ, भोलालाई जोइन गर्नु, भोलालाई जोइन गर्नु भनेर दुई तिनचोटि कमेन्ट लेखिदिनुहोस् त। Ganesh Kharel welcome, big shout out. ओए हिरो बन्दैछ सबलाई ब्लक हान्छस् रे, हान्छु त खाते त, अनि त आएर भ्यागुतेको बारेमा त ठुलो कुरा गरेर हिँड्ने, फेक आइडी बनाउँदै हिँड्ने गणेश खरेल नाम राखेर साले चुतिया। अनि तँलाई मैले के खुट्टा ढोग्नुपर्ने साले गधा कुकुर सालेहरू, यस्तै हुन्छ तिमीहरूको। अनि गिफ्टरहरू जसले भ्यागुतेलाई गिफ्ट हान्छ नि, मैले यसरी तिमीहरूलाई अपाङ्ग बनाइदिन्छु रियल लाइफमा मुजी, यो कुरा चाहिँ दिमागमा राख तिमीहरूले, बुझ्यौ नि केटा? अपाङ्ग बनाइदिन्छु म, बुझ्यौ? मसँग ल्याङ ल्याङ चल्दैन, म डराउँदिनँ मुजी, कतैबाट परिचालित पनि होइन, आफ्नै तरिकाले हिँड्छु। यो के गरेको भ्यागुतेले, ल हेर त, यो के गरेको के गरेको केटा? मसँग त थरी थरीको फोटोहरू छ केटा हो, थरी थरीको फोटो छ। ल हेर, तेजेन्द्र पुनले भाउजू लिएर गएछ। अनि केटा के भन्छौ, तेजेन्द्र पुनले भाउजू उडाइदिएछ। अब 24 घन्टा 25 घन्टा लाइभ बस्दाखेरि, 24 घन्टा 25 घन्टा लाइभ बस्दा अब घरमा नुन तेल चामल खाने पैसा भएन अरे, भोलाले ठोकेको ठोके गर्यो। अनि माइला दाइले चाहिँ तेजेन्द्र पुनलाई चाहिँ भाउजू दिएर पठाइदिनु भयो, युएसतिर पठाइदिनु भयो केटा हो। यो कुरा चाहिँ के हो, सही हो गलत हो केटा हो? जनता जान्न चाहन्छ भन्नुहोस्, जनता जान्न चाहन्छ के तेजेन्द्र पुनले भ्यागुते माइलाको बुढी लगेको हो? भन्नुहोस्, भन्नुहोस् जनता, 80 जना भ्युवर्स बोल्नुहोस्, बोल्नै पर्छ। के हो कुरा केटा हो, के हो कुरा, कुरा के हो केटा हो? राजा एकछिनै म गेम हान्ने सोचिरहेको छु लसुन ब्रदर, एकछिन है राजा, आऊ न त, आऊ ल ब्रो, आऊ आऊ लसुन राजा आऊ। म चाहिँ ब्रान्डेड यति यति ठिक छ सबको, जसले देश विरुद्ध बोल्ने यसैले टिक्नुपर्छ रे। आऊ न आऊ लसुन ब्रदर, लसुन आऊ आऊ। म यहाँ यो प्रीति सुब्बालाई भर्खर ब्रान्डेडलाई जोडेको, अब प्रीतिलाई पनि जोडौँ भनेको, प्रीति यहाँनिर बिजी रहेछ हल्का है। करिना राईलाई इन्भाइट गरौँ होइन, ठुल्ठुलो होस्टर अलि धेरै भ्युवर्स भएको मान्छे नै भएन क्या केटा हो।